नमस्ते। सम्पूर्ण भक्तजन हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो धेरै धेरै सम्झना र माया छ। आज चाहिँ म सधैँ नेपालबाट लाइभ लिने गर्थेँ, अहिले चाहिँ म दुबईमा छु। तपाईहरुलाई सम्झिन मन लाग्यो। केही दिन, आज 3 दिन भयो म दुबई आएको पनि, अलिकति स्वास्थ्य स्थितिमा समस्या परेको हुनाले रेस्ट गर्न थालेँ र 1-2 दिन तपाईहरुको कनेक्सनमा पनि आएको छैन। र यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने मेसेन्जर अनि भाइबर, स्काइपहरू कुनै पनि चिजहरू यहाँ चल्दैन। र पनि तपाईहरुलाई म सम्झि नै राखेको छु, किनभने म तपाईहरुको म्यासेज हेरेको छु, तपाईहरुसँग रिप्लाई गर्न नपाए तापनि, कुराकानी गर्न नपाए तापनि, तपाईहरुसँग कुराकानी गर्न नपाए तापनि म धेरै सम्झेको छु। र जसले देश विदेशबाट रहेर हेर्नुभएको छ र मलाई भेट्न खोजेर कन्ट्याक्ट गर्नुभएको छ धेरैजनाले, मैले चाहिँ म सरी भन्न चाहन्छु। म दुबई विश्वकै एकमात्र यति सुन्दर देश, यति इमान्दारीपूर्वक भन्ने हो भने यति रमाइलो ठाउँ छ यो दुबई। यो दुबईमा धेरै गर्मी छ अहिले। गर्मीको समयमा पनि भक्तजनहरू धेरै व्यस्तता हुनुहुन्छ र व्यस्त भएर पनि कतिपय चाहिँ आफ्नो ड्युटीमा हुनुहुन्छ भने कतिपय आज छुट्टी, दुबईमा चाहिँ आज र भोलि चाहिँ छुट्टी हुने गर्नेछ। नेपालीहरू रेस्टमै हुनुहुन्छ होला भन्ने लागेको छ। उहाँहरूले मलाई भेट्न भनेर धेरैजनाले कन्ट्याक्ट गर्नुभएको थियो, देख्न मात्रै पाए हुन्थ्यो भनेर। तर पनि म तपाईँलाई अलिकति सकिरहेको छैन, मेरो अस्वस्थताको साथ ज्वरो पनि आइरहेको हुनाले तपाईँहरूसँग म माफी चाहन्छु। कुनै दिन भेट होला नि त भन्ने आशा पनि राख्दछु। र मलाई माया गरेर म्यासेज गर्नुहुने, देश विदेशमा रहेर सम्झिनुहुने सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार छ। र अहिले म यो देशमा छु, तर मेरो नेपालमा रहने भक्तजनहरूलाई पनि, आफन्तजनहरूलाई पनि म आरामै छु भनेर भन्नुपर्छ। ठुलो बिरामी खासै छैन। त्यसले गर्दाखेरि नेपालमा त न्यु इयर पनि आउन लागेको छ। न्यु इयरको पनि अग्रिम रूपमा शुभकामना दिन चाहन्छु। सधैँ सधैँ नेपालभन्दा बाहिर थिएन, न्यु इयर नेपालमै मनाएको र ह्याप्पी न्यु इयर भन्न पाएको र भक्तजनलाई भेट्न पाएको कुरा पनि स्मरण गर्न चाहन्छु। र अहिले यति तातो मौसममा यति गर्मी छ यहाँ यो देशमा, दुबईको पर दुबई भन्ने ठाउँमा छु। यहाँ गर्मी भए तापनि माया दिनुहुने सम्पूर्णको माया पाएर गर्मीको महसुस भने खासै छैन। त्यसैले मलाई माया गरेर सम्झिनुहुने यहाँ हुनुहुन्छ शोभा कडरिया, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एयरपोर्टसम्म लिन गइदिनु भयो, मलाई बोलाइदिनु भयो र माया गरिदिनु भएको छ। र मलाई माया गर्नुभएकोमा शोभा कडरियालाई धेरै धेरै धन्यवाद छ, धन्यवाद दिन चाहन्छु। धेरै बोल्न नसके तापनि धेरैजनालाई म छोटो जानकारी गराउँदछु। यहाँ चाहिँ म्यासेन्जर, भाइबर, स्काइप, वाट्सएप लगायत विभिन्न चिजहरू जो भोइस कल बोल्ने, भिडियो कलहरू चाहिँ हुँदैन। यसमा म्यासेज मात्रै टाइपिङ हुन्छ। जबकि म्यासेज मात्रै तपाईँहरूले हेर्नु भयो भने चाहिँ थाहा पाउनुहुन्छ कि म्यासेज मात्रै हुन्छ। यहाँ धेरैजनाले कल गर्नुभएको छ मलाई, कल चाहिँ हुँदैन यहाँ, होइन। यो अति नै इमान्दारीपूर्वक भन्ने हो भने निकै नै राम्रो देश हो। र म्यासेन्जरमा त्यो भिडियो कल गरेपछि हरेक चिजहरू प्राप्ति हुन्छन्, देखिन्छ। कस्तो नियम कानुन छ हेर्नुहोस् त, यो असाध्यै मलाई मन परेको छ। र म पनि तपाईँहरूसँग व्यस्त हुँदा मेरो टाइम बितेको पनि केही महसुस छिनमै जान्थ्यो भने आजभोलि चाहिँ दिक्क लागिसक्यो। कतिखेर भर्खर 2-3 दिन हुँदैछ नेपाल गइहालौँ झैँ भइसक्यो। तर अलिक लामै समय बस्न भनेर आएको हो, तर पनि यो व्यस्तताको कारणले गर्दाखेरि धेरै समय बस्न अब यो हेरौँ के हुने रहेछ, टाइम सोच्दैछु। तर गर्मी अनि यहाँको भक्तजनहरू, यहाँको आफन्तजनहरू सबैजना व्यस्त हुनुहुन्छ। अनि वरतिर परतिर हेऱ्यो भने पनि नेपाली यो हामी बसेको ठाउँमा हेर्ने हो भने पनि नेपालीहरू धेरै छतमा उभिरहेको देखिन्छ भने व्यस्त हुनुहुन्छ सबैजना। यो व्यस्त ठाउँमा अनि यो नियम कानुन अनुशासित देश यति धेरै इमान्दारी र यति धेरै अनुशासित ठाउँ यस्तै रहोस् हाम्रो नेपाल पनि, सुन्दर र शान्त नेपाल भने जस्तै यो दुबई यति राम्रो छ नि। प्लेनबाट रातितिर हेर्दाखेरि यति रमाइलो देखेँ, हाम्रो नेपाल कहिले यस्तो होला भन्ने स्मरण आउँछ। यहाँ आफ्नो धर्मको आफ्नो संस्कारको पूजापाठ छिनछिनमै भइरहेको छ। मैले पनि भगवान्सँग कृपा गरेँ, उहाँहरूको अल्लाहको धुन बजिरहेको छ। विधि विधान भन्ने हो भने आफ्नो धर्म कसरी इमान्दारीपूर्वक उहाँहरूले पूजापाठ गरिराख्नु भएको छ। हाम्रो नेपालमा त त्यो पनि छैन। तर अति मन परेको, मेरो नजिकै आवाज गुन्जिरहेको छ, त्यो आवाजसँगै मलाई पनि आनन्दित फिल भएको छ। मेरो टाउको दुखेको पनि ठिक भएको महसुस गरेको छु मैले, किनभने यहाँको धर्म संस्कार अनुसार उहाँहरूको आफ्नो मन्दिरमा पूजापाठ भइरहेको छ। खुसी लाग्छ। आफ्नो आफ्नो नियम कानुन अनुशासन यो सबै कुरा यहाँ जस्तै हाम्रो देशमा पनि रहोस्, म त्यही चाहन्छु। यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै संस्कार सिक्नुभएको हुनपर्छ। विधि विधान नियम कानुन कति रमाइलो। म त्यही पहिला पनि आएको थिएँ र मलाई रमाइलो लागेर पनि फेरि मलाई यो देश आउन मन लागेर म आफै भिजा निकालेर आफै टिकट काटेर आएको, कुनै कसैले बोलाएर म होइन भनेको, कुनै प्रोग्राम त्यस्तो विशेष होइन। र मलाई बस्नलाई शोभा कडरिया यहाँ मेरो दिदी हुनुहुन्छ, उहाँसँगै बसेको छु। कुनै त्यस्तो अप्ठ्यारो छैन, सहज वातावरण गरेको छु। धेरैजना दिदीबहिनीहरू पनि गफ गर्न भनेर आउनुभएको थियो, तर म कारणवश हेर्न चाहिँ सकिरहेको छैन। हेर्ने कुरा पनि शक्तिबाट आउने कुरा हुन्, मनबाट काम गर्न सक्नु पर्यो। मनबाट काम गर्नको लागि दिमागलाई फ्रेस बनाउनु पर्यो, त्यो दिमागबाट फ्रेस भएका कुरा तपाईँहरू सामु पोख्नु पर्यो होइन त। त्यसले गर्दाखेरि खासै इन्ट्रेस्ट छैन, नभए तापनि तपाईँहरूसँग यसरी म्यासेजमा बोल्न नपाउँदा दुःख लागेको चाहिँ छ। फेरि कस्तो ऐफा ऊ भएको छ भन्नुहुन्छ भने म कुनै ठाउँमा छु तर कुनै मान्छेसँग कन्ट्याक्ट विहीन भएर एकान्तमा बसेको जस्तो फिल भएको छ। तर पनि ठिकै छ, कोठाबाट बाहिर भने निस्किन पाएको छैन। अत्यन्तै गर्मी भएको कारणले गर्मी महसुस गर्दै दिनमा 2-3 पटक नुहाउनु पर्ने अवस्था, रमाइलो बुझ्नुभयो नि। यस्तो गर्मीमा नेपाली दिदीहरू, दाईहरू, अङ्कलहरू, आन्टीहरू विभिन्न आफ्नो आफ्नो ड्युटीमा काम गरिराख्नु भएको छ। धेरै दुःख गरेर आफ्नो नेपालका बाबुआमा, आफ्नो परिवार, आफन्तलाई सुख दिन भनेर आउनुभएको छ। दुःख नलाग्ने कुरै भएन। यति धेरै दुःख गरेर आफ्नो आफ्नो परिवारलाई सुखी दिनुपर्ने यस्तो गर्मी देशमा कसरी स्ट्रगल गर्दै हुनुहुन्छ हेर्नुहोस् त। रातारात राति दिउँसो भन्नु छैन, सुत्नको पनि ठेगान छैन। धेरै चाहिँ दुःख गरेर पनि परिवारलाई सुख दिनको लागि उहाँहरू यो मुलुकमा आउनुभएको छ, दुबई। तर अति राम्रो देशमा हुनुहुन्छ। हुन त धेरैजनाले मलाई एयरपोर्टमा दुबई जाने भन्नुभएको थियो। मलाई मन परेको देश दुबई। धेरैजनाले होइन अमेरिकातिर हो कि माताजी, अस्ट्रेलियातिर हो कि अन्तै भन्नुभएको थियो। तर मलाई मन परेकै दर्जनौँ देश गएँ, तर पनि मलाई मन परेकै मुलुक यो दुबई भएको हुनाले म फेरि पनि यहाँ आएँ। तर केही अलिकति ज्वरो आएको महसुस भएको छ। गर्मीले टाउको दुखेको र टाउको पनि निकै भारी भएर एकदम बोल्नै नसक्ने अवस्थामा पनि भएको छु। हुन त त्यति खुसी भएर उताबाट आएको पनि थिएन। एयरपोर्टमा आउँदा पनि नजान पाए हुन्थ्यो जस्तो फिल भएको थियो। तर पनि टिकट काटिसके 1-1.5 लाख त खर्च त्यसै भइसक्यो, जानै पर्छ होला भन्ने महसुस गरेँ। र फेरि यता मलाई कुरेर बस्ने मेरो दिदी हुनुहुन्छ, जो रेस्ट गर्न भनेर उहाँ दिदी ड्युटी पनि गर्नुहुन्न, दिदी चाहिँ मलाई नै कुरेर कतिखेर पानी, कतिखेर जुस, कतिखेर फलफुल, माताजी लौ न के खाने हो, यहाँ आएर त अलिक फ्रेस भएर जानु पऱ्यो नि, नेपालको त्यो टाइट बिजी देखेर तपाईँलाई मैले देखेर घन्टौँ कुरेँ नेपालमा तपाईँलाई, तर पनि तपाईँले मलाई पालो दिन हतार हतार विदेश जाने भनेर पनि मिलाउनु पर्ने र त्यस्तो अवस्थामा तपाईँ त्यसरी बिजी हुँदाखेरि मलाई चाहिँ तपाईँलाई सुख एकदम आनन्दको रेस्ट गराउनको लागि दुबईमा म छु, ल आउनु पर्यो भनेको हुनाले चाहिँ शोभा कडरिया हुनुहुन्छ, उहाँले गर्दा म यहाँ आएको। र अरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, मेरो आफन्तजनहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ र धेरैजना पत्रकारहरूले पनि मलाई म्यासेज गर्नुभएको छ। हजुर, उहाँहरूले भन्नुभएको छ यो खाडी मुलुकमा जाँदाखेरि दुबई र मलेसियामा कति फरक देख्नुभयो भनेर भन्नुभएको छ पत्रकारहरूले। त्यो कुरामा म खासै बाहिर नघुमेको हुनाले दुबईमा त नियम अनुशासन अति राम्रो भएको हुनाले सबै नेपालीहरू आफ्नो धर्ममा चलेर आफ्नो कर्म गरिराख्नु भएको छ, व्यस्त हुनुहुन्छ भने उहाँहरूलाई टाइम पानी पिउने पनि नहोला। धेरैजना दिदीहरूको म्यासेज आएको थियो, माताजी हामी ड्युटीमा छौँ, एकचोटि थोरै भए पनि मुखै हेर्न पाए हुन्थ्यो भनेर उहाँहरूले कल गर्नुभएको थियो। तर म मेरो स्वास्थ्य अस्वस्थताको कारणले गर्दाखेरि म तपाईँहरूलाई मैले मजाले कुराकानी गर्न सकिनँ र मेरो जुन फोन छ, मेरो फोन नम्बर पनि तपाईँहरूलाई दिएर जानकारी गराउन चाहन्छु। एउटा दिदीको नम्बर छ, यो नम्बरमा मसँग कुरा मात्रै गर्ने भनेर भन्नुभएको छ धेरैजनाले। उहाँहरूको म्यासेजलाई मैले रिप्लाई गर्न नसकेको कारण म तपाईँहरूलाई दुबईको नम्बर अलिकति सेयर गर्न चाहन्छु र मलाई तपाईँहरू बोलेर मात्रै खुसी हुन चाहने दिदीहरू, अङ्कल दाईहरू जो हाम्रो नेपाली नै दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउँदछु। नम्बर टिप्नुहोला, म नम्बर तपाईँहरूलाई दिन्छु 052 977 5326। फेरि एउटा नम्बर टिप्नुहोला, यो दुबईको नम्बर हो। विशेष गरेर दुबईमा रहनुहुनेलाई, मलाई भेट्न खोज्नु यसो मेरो स्वर मात्रै सुन्न खोज्नेहरूको म्यासेज अत्यन्तै आएको छ, उहाँहरूलाई 052 977 5326। फेरि मेरो नम्बर टिप्न सक्नुहुनेछ 052 977 5326। यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँले मसँग बोल्न सक्नुहुनेछ। दुबईमा रहनुहुने को लागि मात्रै हो र अन्य देशमा रहेर मसँग बोल्न चाहनुभएकाहरूलाई म सरी भन्न चाहन्छु। यो म बसुन्जेल हजुरहरूसँग म कन्ट्याक्ट गर्न पक्कै सक्दिनँ, किनभने नियमअनुसार चल्नुपर्ने हुन्छ। यहाँको संस्कार, यहाँको नियमअनुसार त्यो मेसेन्जर, भाइबर भन्ने त्यो कलहरू एलाउड छैन र नभएको पनि एकदमै राइट लागेको छ। किनभने बोलेर आफ्नो टाइम लस्ट गर्ने, विभिन्न कुराहरू हेर्ने होइन, धेरै कुराहरू त्यो विकृति नै भएको कारणले पनि यो बन्द गरेको यो अति राम्रो। हाम्रो नेपालमा पनि यस्तै हुन पाए हुन्थ्यो जस्तो लाग्छ। तर फेरि अलिकति चाहिँ कता कता चाहिँ परिवारसँग कुराकानी गर्न नपाउँदा दुःख पनि लाग्दो रहेछ। तर दुःख लागेर ठिकै छ, फेसबुकमा लाइभ लिन त पाइहालिन्छ होइन। र धेरैजना पत्रकारहरू हुनुहुन्छ, स्कट नेपालको पत्रकार हुनुहुन्छ, टिका अधिकारी हुनुहुन्छ, केही दुबई पुगेका तस्बिरहरू पनि राख्नुहोस् न भनेर भन्नुभएको छ उहाँले। उहाँहरूले अहिले मैले फोटो दुबईमा घुम्न पाएको छैन र सकिरहेको छैन। म केही समयपछि दुबईमा कुनै रमाइलो ठाउँमा गएर घुमेपछि फोटो राख्नेछु। अलिक अस्वस्थ भएको कारणले गर्दाखेरि मेरो अनुहारबाट पनि थाहा पाइसक्नुभयो होला। र पनि म फोटो तस्बिर खिचेपछि पक्का राख्नेछु। पत्रकार दाई र विभिन्न मिडियामा रहेर मलाई हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो धेरै धेरै सम्झना छ र नयाँ वर्षको अग्रिम रूपमा शुभकामना दिन चाहन्छु। तपाईँले चिताएको सोचेका हरेक कामहरू कार्यहरू सफल हुँदै जाउन्, सफलताको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अस्ति पत्रकारहरूसँग पनि मैले बोलेको थिएँ, उहाँहरूसँग पनि इन्टरभ्यू दिएको थिएँ नयाँ सालको बारेमा। उहाँहरूले बुझिसक्नुभयो होला, देशमा रक्तपात, राजनीतिक दुर्घटना, विभिन्न सामाजिक सङ्कटले लगायत विभिन्न झगडा विवादहरू, विभिन्न प्राकृतिक प्रकोप जस्ता विभिन्न घटनाहरू आँधीहुरीहरू आउने घटनाहरू बढेर जाने लगायत गाडी एक्सिडेन्ट लगायतका विभिन्न बाढी पहिरो हावाहुरी आँधी बेहेरी जस्ता चिजहरूले वस्तु त्यस्ता चिजहरूले हामी मानवहरूमा असामान्य अथवा नराम्ररी घटना घट्ने जस्तो भविष्यवाणी मैले जानकारी गराएको थिएँ। लगभग 2-3 महिना अगाडि पनि धेरैजनाले म्यासेज गर्नुभएको थियो र माताजीले नेपाल छोडेपछि दशा लाग्छ भनेर पत्रकारहरूले पनि जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यो पुरानो पुरानो पहिला पहिला नेपालबाट विदेशतिर आउँदा केही घटना घटेका हुनाले उहाँहरूले सोध्न पनि ठिकै हो, तर त्यस्तो आत्तिनु पर्दैन। राजनीतिक दुर्घटनाहरू तथा लगायत भनौँ न अब पार्टी पार्टी बीच समस्या, आरोपहरू, अवरोधहरू, विवाद, झगडाहरू जस्ता विभिन्न घटनाहरू घटेर जानेछन्, यस्तो कुरा छ। र मानव नै दानव जस्तो व्यवहार गर्ने र विभिन्न आरोप अवरोधहरू भोग्ने र विभिन्न ठुलै पोस्टमा बसेका व्यक्तित्वहरूमाथि मुद्दा मामलाको के आरोपहरू लाग्ने जस्ता घटनाहरू मैले जानकारी पनि गराएको थिएँ छोटकरीमा। हुन त भविष्यवाणी गरिराख्दाखेरि कतिपय मान्छेहरूलाई विश्वास नहोला, तर भविष्यवाणी गरेकै पक्षमा मान्छेहरू हिँडिरहेका हुन्छन् भने ऊ मान्छेहरूलाई ट्याक्क एउटा कुरो पनि भन्न पुगेँ, घटना घट्ने घटेरै छाड्छ। कहिलेकाहीँ स्याउको बोटमा आँप फल्दैन भने आँपको बोटमा सुन्तला पनि फल्दैन। त्यो बुझिसक्नुभयो होला तपाईँहरूले। कतिपय भविष्यवाणी गरेर रोक्न सकिँदैन त भन्ने खालका कुराहरू हुन्छन्। त्यो हुने कुरा त भएरै छाड्छन् होइन त, नहुने कुरालाई बल गर्ने भन्दा पनि हुने कुरा भएरै छाड्छन्, त्यसलाई रोकथाम गर्ने कुराहरू भने हुँदैनन्, त्यो बुझिसक्नुभयो होला। र घटनाहरू त घट्छन् तर रोक्न सक्ने नि भनेर क्वेसन गर्नेहरूको पनि भिडै छ। तर घटना हुन्छन् भनेर जुन हाम्रो देशको नेताजी अङ्कलहरूले गर्न लागेका कामहरूबाट जनताहरूमाथि पर्न गएका असुविधाहरू, भनौँ घटनाहरू, विविध समस्याहरू बढ्दै जानेछन् भने नकारात्मक बुद्धिहरू, नेगेटिभ मान्छेहरूको भिडभाड बढ्ने अत्यन्तै देखिन्छ भने तपाईँको राजनीतिक विवाद, लफडाहरू, झमेला र बलात्कारका घटनाहरू झनै बढेर जाने त्यस्ता घटनाहरू देखिन्छन्। र यस्ता घटनाहरूबाट केयरफुल हुनुपर्ने हुन्छ। तपाईँ र हामीले नै हो केयरफुल हुने। र तपाईँहरू देश विदेशमा रहेर दुःख गरिराख्नुभएका भक्तजनहरू माथि पनि मलाई चिन्ता, अहिले यही दुबईमै हेर्ने हो भने आफ्नो परिवारसँग बोल्नको लागि पनि खर्च गरेर फोनमा पैसा राखेर नेपाल फोन गर्दा 2-4 मिनट बोल्न नपाउँदै पैसा सिद्धिन्छ, अनि के छ खबर कस्तो छ भन्न नपाउँदै सिद्धिन्छ, फेरि गर्नै पर्यो। आखिर थोरै 700 600 1000 रुपियाँ कमाउने भक्तजनहरूलाई कति गाह्रो होला होइन। त्यस्ता समस्याहरू पनि छन् भने खाडी मुलुकमा रहेका भक्तजनहरूलाई धेरै नै दुःख छ। यो दुःखसँगै उहाँहरू हाँसेर बाँच्न सक्नुभएको मैले देखेको छु। बाहिर हाँसिराख्नु भएको हुन्छ, भित्र धेरै पीडाहरू छन्। यी पीडासँगै उहाँहरू बाँच्नु भएको देखेर मलाई पनि दुःखसँगै, म त सधैँ नै दुखीहरूकै भविष्यवाणी गरेर खुसीभन्दा पनि बढी दुखी नै हुन्थेँ। झन् धेरै देश विदेशमा आएर झन् देखिराख्दाखेरि झन् दुःख लाग्छ, किनभने उहाँहरूले काम गर्नुभएको देख्दाखेरि एकदमै अब दुःख लाग्छ। र मेरो नम्बर फेरि माग्नुभएको छ उहाँहरूले, दुबईमा रहने भक्तजनहरू र मलाई भेट्नुहुने दिदीबहिनी अङ्कल आन्टी जो हुनुहुन्छ, मलाई भेट्न मात्रै मन गर्नुभएको छ उहाँहरूले भने यो नम्बर टिप्न सक्नुहुनेछ है, 0529775326। अहिले म कमेन्टमा पनि राखिदिन्छु, यो नम्बर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो मेरो नम्बरभन्दा पनि मेरो दिदीको नम्बर हो। मैले चाहिँ नम्बर बोकेको छैन, किनभने मलाई अब नम्बर झनै गाह्रो हुन्छ समस्या। एक त शरीर सन्चो पनि छैन, जो कोही मलाई एकदमै समस्या ज्वरो आएको जस्तो भएर हावापानीको प्रभावले पनि होला, त्यसले अलिकति अप्ठ्यारो गरेको हुनाले तपाईँहरूसँग अलिक समय म कन्ट्याक्ट नहुने बाचा गरेको छु। कोही बोल्न मात्रै चाहनुहुन्छ भने चाहिँ पाउनुहुन्छ। हजुर। र मनमा आफ्नो धर्म कर्मदेखि लिएर मनमा सकारात्मक सोच सोच्नुहोस्, त्यसैले मन राम्रो हुन्छ। मन राम्रो भएपछि आफ्नो धर्म संस्कारको, जुनै पनि धर्मको संस्कारको हित हुन्छ।
हित संस्कारको हित र सकारात्मक कुरा भएपछि सबैबाट जित हुन्छ। जित भएपछि तपाईँ र हामी संसारकै प्रतिष्ठित व्यक्ति बन्छौँ र सकारात्मक ढङ्गले तपाईँ र हामी अगाडि बढ्न पनि सक्छौँ। अनि कसैको हल्लाको पछि नलाग्नुहोला। कसैले यसो भन्नु अरे उसो अरे नि भनेर हल्लाको पछि लाग्नुभयो भने कुनै पनि कुरा गर्न लागेका कुराहरू पुरा हुँदैनन्। भन्नुको अर्थ माताले हेर्नुहुन्छ अरे भन्ने होइन, भेटेर चाहिँ बुझ्ने हो कि अरे भनेपछि के हो के हो। त्यसैले जो कोही मान्छेलाई पनि विश्वास गर्नुभन्दा अगाडि चिनेर मात्रै विश्वास गर्नुपर्ने हुन्छ। विश्वास नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो अहिले भन्ने हो भने त पाप भरिएपछि पृथ्वीमा बस्ने मानिसहरूलाई त्यो जमिनमा कति दिन पहिरो त गइहाल्छ, सिधै पहिरो जान्छ। किनभने बिच बाटोमा कहिलेकाहीँ पहिरो प्वाल परिरहेको देखिन्छ नि होइन, त्यस्तो हुनुपर्ने कुरा त होइन। र पनि चाहिँ तपाईँको पापै पापले भरिएको छ, त्यो चाहिँ त्यस्तो विकृति छ। यहाँ हिजो एकजना भाइ भेट्न आउनुभएको थियो, काठमाडौँमा एउटा घटना सुनाउनु भएको थियो उहाँले, काठमाडौँको घटना। उहाँ मलाई रुँदै भेट्नुभएको थियो। मलाई त्यति मात्रै उहाँ मेरो मुख हेर्न मात्रै आउनुभएको थियो। माताजी हेर्नुहोस् हाम्रो नियम विपरीत छ, मलाई एउटा केटीले बोलाएर लग्यो होटलमा, मैले नराम्रो काम गर्नु पर्यो भन्दै उहाँ एकदमै रुँदै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो मलाई HIV AIDS रोग लागेको छ, म सिधै मर्न भनेर जाँदैछु भनेर भन्नुभयो। मलाई पनि नमजा लाग्यो। हामी यहाँ हुने दिदीहरू पनि छक्क पऱ्यौँ, सबैको आँखाभरि आँसु आयो। भनेपछि गल्ती त सबैको हुन्छ नै, तर गल्ती भएर पनि नेगेटिभ काम गर्नेहरू हाम्रो काठमाडौँमा अत्यन्तै रहेछन् भन्ने कुरा पनि यसरी बुझ्न सकिन्छ। त्यो दाइले त्यसरी भन्नु हुँदाखेरि अति दुःख लाग्यो मलाई। म मर्न जाँदैछु, यहाँ मरेँ भने त मेरो परिवारले देख्दैन, म मेरो घरैमा भनेर मर्न जाँदैछु, मेरो बुद्धि बिग्रियो, आखिर मलाई दसैँ लागेको होला भनेर भन्नुहुन्थ्यो। भनेपछि कति गाह्रो छ समाज हेर्नुहोस् त। नकारात्मक कार्य गर्न सजिलै जान्छन्, सकारात्मक कुराहरूको ढिलो सुनाइ हुन्छ भने सकारात्मक कुराको नकारात्मकको चाँडै हुन्छ, जे चिज पनि छिट्टै पत्ता हुन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूबाट पनि हामी बच्नुपर्ने हुन्छ। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, म तपाईँहरूलाई सम्झिन चाहन्छु। नेपालबाट पनि धेरैजना मलाई भेटिराख्नेहरूले पनि म्यासेज गर्नुभएको छ भने मलाई म के भन्न चाहन्छु भने म अहिले दुबईमा आएको छु। यति यति राम्रो देश छ दुबई। माथि प्लेनबाट हेर्ने हो भने दुबईमा यति आनन्दित आउँछ, यति राम्रो मुलुक, यस्तै मुलुक हाम्रो नेपालमा भइदिएको भए आज सारा नेपालीहरूले यो खाडीमा अथवा कुनै जुनै पनि देशमा गएर दुःख गर्नुपर्ने थिएन होला। दुःख गरेको देखेर नमजा लाग्छ, साँच्चै नै नराम्रो लाग्छ। यसरी पीडा पाउनुभएको छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले। उहाँहरू भन्नुहुन्छ जहाँ संस्कार छ, जहाँ सिस्टम छ त्यहीँ नै बस्नुपर्ने हुन्छ नि माताजी भनेर पनि भन्नुहुन्छ। संस्कार भएकै देश हो, सिस्टम भएकै देश हो बाँच्ने भनेको। यहाँ यति मजाको सिस्टम छ, यति राम्रो नियम छ। यो नियममा बाटो हिँड्दा पनि नियम पालन गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा त छैन, त्यसरी नै हुन्छन् एक्सिडेन्ट घटनाहरू, विविध लफडाहरू हाम्रै नेपालमा परेका छन्। यो कुरालाई चाहिँ जानकार गराउने हो भने, बुझ्ने हो भने हाम्रो नेपालमा रत्ती थोरै पर्सेन्ट पनि छैन यो देशको हेरी। यो बालुवाको देश भनेको सुनिन्थ्यो बच्चा अवस्थामा, तर यति राम्रो छ। यहीँ छन् फुलबारी, यहीँ छन् बोट बिरुवाहरू, यहीँ छन् सबै कुराहरू छन्। हेर्नुहोस् त, संस्कार, सिस्टम, नियम नीति, संस्कार यहाँ चाहिँ कुरै नगरौँ। त्यसले गर्दाखेरि कुरा गऱ्यो भने कुरैको दुःख हुन्छ। हाम्रो देशका अङ्कल नेताजीहरू पनि त यो देश घुम्न आउनुहुन्छ होला, उहाँहरूलाई आँसु आउनुपर्ने हो। तर भ्रष्टाचार कसले गरिदियोस्, सरकारी जग्गा आफ्नो नाममा कसले पारिदियोस्, तिनै कुरा गर्दा गर्दै उहाँहरू व्यस्त हुनुहुन्छ, जनताहरूलाई झुक्क्याउँदै ठिक्क छ। त्यसले गर्दाखेरि हाम्रो नेपालको बारेमा बुझिदिने मान्छे राजाभन्दा बाहेक अरू कोही नै देखिँदैन। राजाले आर्जेको देश, त्यसमा पनि यति दुःख पाएर नेपालीहरूले यसरी विदेशिनु परेको छ। यो यस्तो तातो घाममा मौसममा स्ट्रगल गर्दै हुनुहुन्छ, आफ्नो श्रीमती कहाँ ड्युटी गर्दैछ, सानो बालबच्चाहरू स्कुल पठाएर यति दुःख गर्नु परेको छ। तर यो दुःखसँगै मन पनि दुखी हुँदो रहेछ। हेर्नुहोस् त, आफ्नो परिवारमा आमा के गर्दै हुनुहुन्छ, बुवा के गर्दै हुनुहुन्छ होला, कुन गाउँमा होला घर, हो यस्ता समस्याहरू छन्। यो समस्यासँगै बाँच्नु परेको छ हाम्रो नेपालीहरूले। यही पैसा पठाएको कर रेमिटेन्सबाट बाँचेका छन् हाम्रा नेताहरू। भिआइपी गाडीमा हिँडेका छन्, ठुला ठुला घर बनाएका छन्, बिल्डिङ बिल्डिङ छन्, जग्गा त गनेरै साध्यै छैन।
एउटा सानो सामान्य भविष्यवाणी गर्ने लगायत जोगी, माग्ने, धामी अनि फोकफाक गर्ने मान्छेहरूमाथि चाहिँ पुरा ठग फटा भन्ने मान्छेहरूको भिड लाग्छ भने ठुला ठुला अरबौँ करोडौँ पैसा लुट्नेहरूलाई चाहिँ कसैले बोल्दैन। यस्ता कुराहरू त कति छन् कति छन्। त्यसले गर्दाखेरि अप्ठ्यारो छ हाम्रो मुलुकमा, अप्ठ्यारोसँगै हामी बाँचेका छौँ। मलाई पनि सास फेर्न निकै गाह्रो भएको हुनाले म फ्रेस हुन यहाँ आएको हो, तर तपाईँहरूसँग भेट्न भने चाहिँ बिल्कुल होइन। मलाई भेट्न चाहनुभयो भने कतै न कतै भेटौँला नि, त्यो नम्बर छँदैछ। तर म भएको ठाउँमा आउँदा पनि फरक त पर्दैन, तर त्यति हेर्ने भन्ने सोच चाहिँ छैन, मलाई सन्चो छैन। त्यही सन्चो नभएको कारणले गर्दाखेरि पनि म तपाईँहरूसँग मन बिरामी नभएको हुनाले शरीर चाहिँ अलिअलि ज्वरो आएको महसुस छ, तर मन चाहिँ बिरामी छैन। मन नबिरामी भएपछि खुसी भएर हजुरहरूसँग बाँचेकै छु। हजुरहरू मेरा दिदीहरू, आन्टीहरू, दाईहरू, अङ्कलहरू, भाइहरू सम्पूर्ण आफ्नो दुःखमा व्यस्त हुनुहुन्छ, आफ्नो कर्ममा व्यस्त हुनुहुन्छ। नेपालका आमा बुवा, दिदीबहिनी आफ्ना श्रीमती बच्चाहरूलाई सम्झेर दुःख गरिराख्नु भएको छ। कति दिदी आन्टी आमाहरू जस्तो रुँदै हुनुहुन्थ्यो आफ्नो परिवार सम्झेर भने म पनि तपाईँहरूसँग व्यस्त छु, तर चाहिँ मेरो ड्युटी काम, म त भिजिटमा आएको हो, आफ्नो चाहिँ व्यस्त समय नेपालमा कता जाने त, कहाँ लुक्ने होइन, नेपालमा त सबैले चिन्छन्, निकै गाह्रो छ। त्यो गाह्रोलाई सहज बनाउनको लागि म यो सुश्रम भएको देशमा आएँ, किनभने जाने त अर्कै देशमा मन लागेको थियो, त्यहाँ पनि क्यान्सल गरेर यतापट्टि आएँ। यहाँ आउनलाई सजिलो पनि होइन, टिकट काट्नै पर्छ, 75, 70, 75 हजारको भिसा निकाल्नै लाग्यो, 28-30 हजार भनेपछि त्यति खर्च गरेपछि मात्रै यहाँ आइन्छ। त्यसमा पनि सिस्टमहरू हुनु पर्यो होइन, विधि विधानहरू हुन्छन्, सबै कुरा हुन्छन् नि, हावामा त भिसा पाइने कुरो भएन। त्यसले गर्दाखेरि अलि लामो समय बस्ने सोचले आएको छु, तर शरीर अस्वस्थ भएको कारणले चाहिँ चाँडै नेपाल फर्केर गइहालौँ कि जस्तो फिल चाहिँ हुँदैछ। तर ठिकै छ, 3 दिनको रेस्टसँगै आनन्द आएको छ। मेरो दिदीहरू, अन्य अङ्कलहरू, दाईहरू, भिनाजुहरू, बच्चाहरू सबैजना भेटिराख्दा, दिदीबहिनी भेटिराख्दा खुसी लागेको छ, तर बिल्कुल हेर्न चाहिँ सकिरहेको छैन। अब म यो जानकारी गराउँदछु। र हाम्रो देशको सभामुख कृष्णबहादुर महरा, नमस्कार अङ्कल, नमस्कार। उहाँले पनि मेरो लाइभ हेर्दै हुनुहुन्छ, उहाँलाई पनि मेरो नमस्कार छ र शुभ आशीर्वादसँगै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यो नयाँ वर्षको। हाम्रो सभामुख हुनुहुन्छ देशको। र पनि राम्रा राम्रा नेताजीहरूको कुरा गरिराख्दाखेरि पनि दुःख लाग्छ र राम्रा मान्छेको कुरा गर्यो भने कति राम्रा मान्छेको कुरा गरेको भन्छन् होला मान्छेहरूले, तर कृष्णबहादुर महरा अङ्कल मैले देखेको उस अनुसार राम्रो लाग्छ। काम गर्दै जाँदाखेरि काम गर्न नदिने दशाग्रह त नेपालमै चलेको हुनाले पो त्यसले दुःख दिएको हो। तर हामी नेताजीहरूलाई हामीले गाली गरिरहेका हुन्छौँ, गाली गर्दाखेरि पनि कुरो बुझ्दैनौँ, अनेक थरीका कुराहरू बोलिरहेका हुन्छौँ। तर जुन पदमा मान्छे पुगेको हुन्छ त्यो पदमा गइसकेपछि कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ त्यो हामीहरूलाई पनि थाहा भइसकेको कुरा छ, धेरै मान्छेसँग देखभेट गरेकै कारणले पनि। र मलाई आजभन्दा 15 वर्ष अगाडि नर्मल मान्छेले भिडभाड लाग्थ्यो भने अहिले धेरै मान्छेको भिडभाड हुन्छ, थामिन सक्नुहुन्छ, टाउको दुख्छ, असर गर्छ, दिमागमै मरिहालिन्छ कि जस्तो हुन्छ, सास फेर्न गाह्रो हुन्छ। भनेपछि उहाँहरूलाई पनि त कति गाह्रो होला होइन, त्यो संसदमा कुरा मिलाउन कति गाह्रो होला नेता अङ्कलहरूलाई। भनेपछि यति समस्या हुँदाहुँदै पनि उहाँहरू बाँच्नु भएको छ। कति बाध्यता हुन्छन् कतिपय नेताहरूका। एउटा कुरा, एउटा घरमा 5जना छोराहरू रहेछन्, बिहा गरे, कसैले के गरे कसैले के गरे, बिहा नगरुन्जेल त मिलेरै बसेका हुन्थे, बिहा गरिसकेपछि त मिलाउन त्यो परिवारलाई कति गाह्रो पर्छ भनेपछि त राजनीतिकमा हेर्ने हो भने त 1100-1200 नेताहरूलाई कुरा मिलाउनु पर्यो, ती सबै कुरा गराउनु पर्यो, उनीहरूको मनचित्त बुझाउनु पर्यो, कति गाह्रो छ नि हेर्नुहोस् त। एउटा भक्तजन हेराउन आउनुभयो भने दुईटा कुरा भन्दा 5चोटि भनेको छ, कुरै नबुझेर 10चोटि सोध्ने त मैले भेटेँ भने नेताजी अङ्कलहरूलाई त गाह्रो त गाह्रै छ। तर कतिपय नेताहरू राम्रो हुनुहुन्छ भने कतिपय चाहिँ भित्री खेलबाडले अगाडि बढ्नु भएको छ, भित्री गोपनीयता हुन्छन्, त्यही अनुसार ठेकदार खै के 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 कम्पनी यति पैसा भयो भने काम गर्ने भन्ने खालका कुराहरू पनि त हुन्छन्। यस्ता समस्यासँगै बाँच्नु भएको छ सम्पूर्ण। र जो हाम्रो नेपालको सभामुख हुनुहुन्छ कृष्णबहादुर महरा अङ्कललाई कार्य सफलताको शुभकामना दिन चाहन्छु। उहाँलाई मलाई मान्नुहुन्छ उहाँले, मैले पनि यो लाइभबाटै जानकारी गराएँ।
उहाँ एउटा विद्वान, एउटा टिचर पनि पहिला, र त्यसमा पनि धार्मिकलाई म माथिको विश्वास पनि गर्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, मेरो लाइभ हेरिदिनु भयो। र अर्को हुनुहुन्छ आकाश थापा हुनुहुन्छ, नमस्कार माताजी भनेर भन्नुभएको छ भने शिक्षा थापा हुनुहुन्छ। आजभन्दा 10-11 वर्ष अगाडि के छ नेपाल भनेर प्रोग्राम चलाउनुहुन्थ्यो शिक्षा थापा। उहाँलाई भेट्न भनेर म काठमाडौँ आएकी थिएँ। उहाँलाई भविष्यवाणी पनि गरेकी थिएँ, तपाईँ अमेरिका जानुहुन्छ भनेर। त्यो कुरा भनेको 2 महिना पछाडि, लगभग 3 महिना पछाडि, आजभन्दा 5, 7, 8 वर्ष अगाडिको कुरा हुनुपर्छ, उहाँ अमेरिका नै जानुभयो। खुसी हुनुहुन्छ, मलाई धेरै विश्वास गर्नुहुन्छ शिक्षा थापालाई, दर्शन छ अमेरिका। नयाँ वर्ष आउनै लागेको छ। यो चैतको अन्तिम अन्तिममा नेपालमा पनि गर्मी, हावाहुरी, विभिन्न घटनाहरू घटिरहेका छन्। सचेत भएर जोगिएर हिँड्नुहोला। यात्रा गर्दाखेरि भगवानको भक्त भनेर हिँड्नुहोला। कसैले के गर्न सक्छ र भनेर आफ्नो घमण्ड रूपले खानपानमा विचार पुर्याउनुहोला। नयाँ वर्ष आउन लाग्दाखेरि विकृति विसङ्गतिका अल्कोहलदेखि लिएर चाहिँ तामासी चिजहरू प्रयोग नगरिदिनु होला। ती चिजहरूले हामीहरूलाई नै गर्छ हानि, किनभने आज छौँ भोलि छैनौँ, अहिले बोलेको मान्छे छिनमै हुँदैन। यस्ता खालका कुराहरूलाई पछिको लागि भनेर सोचेर कर्म काम गर्नुपर्ने हुन्छ, बुझ्नुभयो होला। आजको लागि सोच्ने भए त जे गरे नि भइहाल्छ। हामीले भोलिको लागि, सत्यताको लागि कर्म गर्नुपर्ने हुन्छ। सत्य काम मात्रै सदाको लागि टिक्नेछ, असत्य कुरा छिनमै उडेर जान्छ। हावा धुवाँ भनेको एकैछिन आउँछ र गइहाल्छ, धुवाँ पनि त बहेर गइहाल्छ। त्यसै गर्दाखेरि बगेको पानी फर्किँदैन, कहिले फर्किएकै थाहा छैन। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने म सत्य कुरा सोचौँ, सत्कर्ममा लगाउँ। सबैले आफ्नो आफ्नो संस्कार मानेका छन्। हरेक विश्वका कुनै जुनै पनि ठाउँमा भने आफ्नो धर्मलाई उनीहरूले बिगारेका छैनन्। हाम्रो धर्मलाई बिगारेर हामी पापिष्ट बन्न नखोजौँ, सत्यमा चलौँ। पापी भइयो भने एक न एक दिन हामीले पुण्य पाप पुण्य भोग्नै पर्ने हुन्छ। पाप गरे पुण्य, पुण्य गरे पाप भन्ने होइन, पाप गरे पापै भोग्नुपर्ने हुन्छ। यस्ता खालका कुरा हामीहरूले बुढापाका आमा बुवाहरूबाट लिन पाएका थियौँ। हामी बच्चा हुँदाखेरि सुन्ने गरेका थियौँ, आगो र पानी एकैचोटि लानु हुँदैन, दही र साग सँगै बोक्नु हुँदैन, बिम मुनि सुत्नु हुँदैन, होइन। बिम भनेको पिलर, नेपालीमा बिम भनेको भूकम्प जाँदा कुनै भयावह घटनाहरू आउँदाखेरि बिम मुनि बस्यो भने सङ्कट टार्न सकिन्छ भन्ने खालको एउटा धार्मिक संस्कार थियो र पुरानो रूढिवादी परम्परा पनि हो। तिनै कुराहरूबाट हामी अहिले अगाडि बढेका छौँ। क्षेत्री ब्राह्मणका छोराले तामासी चिजहरू प्रयोग गर्नु हुँदैन भन्ने कुराहरू पनि त थिए। आजभोलि यतिखेर सारा दुनियाँ बिरामी छन्, मनका रोगी छन्, मायाका रोगी छन्। मायामा विकार बनेर दुनियाँका छोरी चेली अथवा छोरा दाई भाइहरू बिगारिरहेका छन्। यी सबै बिग्रिएको समाज भनेकै यो पापिष्ट आत्मा भएर न हुन्छ, होइन? सत्य मान्छे भेट्न धेरै ठाउँ घुम्नुपर्छ भने सत्य मान्छेलाई खोज्न मन्दिरै धाउनुपर्छ होला। मन्दिरमा त ब्राह्मण हुन्छन्, शुद्ध पवित्र काम गर्ने हुन्छन्, ज्ञानी हुन्छन्, निस्त्याम गर्ने मानिसहरू बसेका हुन्छन् र सत्कर्ममा लागेका व्यक्तिहरू त्यहाँ हुन्छन् भने सत्यको कुराको पछि लाग्नेहरू मात्रै हुन्छ, सत्यलाई पर्खिरहेका हुन्छन् भने पापिष्टहरू भने जताततै मौलाएर रहेका हुन्छन्। कतिबेर कसलाई बिगार्ने, कतिबेर कसलाई पछार्ने, कतिबेर के भन्दा त्यसको चित्त दुखोस् अथवा त्यसको मन दुखोस्, जुन कि मेरो कुराले गर्दा त्यसलाई पीडा होस् भन्न चाहनेहरू अत्यन्तै हुन्छन्। हो, त्यसो नगरिदिनुहोस्, किनभने तपाईँहरू सबै हामी मानव हौँ। मानव भएर दानवको व्यवहार गर्नु हुँदैन। सत्कर्ममा चलेर तपाईँले जानेका कुरा मलाई दिनुहोस्, मैले जानेका कुरा तपाईँहरूलाई दिन्छु, होइन त? त्यसले गर्दाखेरि सबैको काम समान हो, सबैलाई बराबरी लेभलमा लिनुपर्ने हुन्छ। ल, खाना बनाउनेलाई पनि हामीले छि खाना बनाउँछ भन्नु हुँदैन। हामी खाना बिना खाइएन भने बाँच्न सक्दैनौँ। कपडा धुने भयो भने छ्या कपडा धुने काम गर्छ भन्नु हुँदैन। सबैको हाम्रो आफ्नो आफ्नो धर्मबाट संस्कारबाट चल्दा सबै मान्छे हाम्रो संस्कार सबै हामीलाई चाहिन्छ। सबै धर्मका मान्छे हाम्रो आवश्यकीय मानिस हुन्। उनीहरूको मनको कुरा हो, त्यो मनको कुरालाई हामीले नकार्नु मिल्दैन र हाम्रो धर्म संस्कारलाई हामीले कुनै बेला जहाँ गए पनि भुल्नु हुँदैन। जुन अवस्थामा छौँ हामी त्यही अवस्थामा हामी खुसी भएर बाँच्न सिक्नुपर्ने हुन्छ। अरूको लैलैमा लागेर आफ्नो दिमाग र मन बिगार्नु हुँदैन। दिमाग र मन बिगार्यौँ भने हाम्रो सदा सर्वदा हाम्रा परिवार, हाम्रा सन्तान, शाखा सन्तान, हाम्रा इष्टमित्र साथीभाइहरूको पनि मन बिग्रिनेछ। तपाईँ जस्तो साथी पनि त्यस्तै बनाउनुहुन्छ। भन्नुको अर्थ जाँड खानेले जाँड खाने नै साथी बनाउँछ, धर्म गर्नेले धार्मिकै साथी बनाउँछ भने अपराध गर्नेहरूले अपराधी नै बन्न चाहन्छन्। कतिबेर त्यसलाई मारौँ, सिद्ध्याउँ, काटौँ अथवा पैसा लुटौँ अथवा मान्छेलाई ठगौँ भन्नेतिर लाग्छ भने धार्मिक व्यक्तिहरू गुणी हुन्छन्, ज्ञानी हुन्छन्, सबैको धर्म, कुरा, विचार, पीडाहरू बुझ्ने हुन्छन्। जस्तै म अरू दुनियाँको पीडा बुझिराख्दाखेरि देश विदेशमा, नेपालमा त बुझेँ बुझेँ, विदेशमा पनि विभिन्न समस्या परेका व्यक्तित्वसँग भेटघाट गरेँ। विभिन्न व्यक्तित्वहरू रुनुहुन्छ मेरो अगाडि, मलाई पनि आँसु आउँछ, रातभरि निद्रा लाग्दैन। कतिपय मान्छेहरूका भोइस म्यासेजहरू सुन्छु, म्यासेजहरू हेर्छु। यी म्यासेजसँगै मान्छेहरू दुखी हुँदा दुखी भएको देखिराख्दाखेरि लाग्छ जिन्दगी बगेको पानी जस्तै हो, छिनमै खुसी हुने, छिनमै दुखी हुने। र बगेको पानीमा पनि त फोहोर ढल हरेक चिज बगाएर ल्याउँछ, ढुङ्गा मुढा माटो होइन, झारपात जस्तै पानी सङ्लो त आउँदैन, बीच भागमा पुगियो भने न आउँछ। त्यसैले बीच भागमा पुग्न पनि हामीले निकै कठिनका साथ हामी बगेको तम्मर नदी, सप्तकोशी लगायत विभिन्न नदी, नारायणी नदी लगायत हामी एकदमै सम्झना गर्छौँ। त्यो बीच नदीमा गएर हामीले हेर्दाखेरि मात्रै सङ्लो पानी पाउँछौँ। छेउछेउमा किनारा लागेर आएको त्यो फोहोर दूषित पानी भगवान ईश्वर भगवान चित्तको पुर्याइदेओस् भन्दै टाउकोमा चढाउँछौँ र घरमा लगेर शुद्ध पवित्र जल भनेर चढाउँछौँ। त्यो हाम्रो मनको एउटा आस्था होला, तर त्यो चाहिँ बिल्कुल हो जस्तो मलाई लाग्दैन। किनभने छेउछेउमा त विभिन्न ठाउँमा मान्छे मरी जलाइराखेको हुन्छ, त्यो खरानी बगेर आउँछ होइन त, गाईबस्तु मरेका हुन्छन्, विभिन्न कुराहरू कुहिएर आएको हुन्छ। त्यसले गर्दाखेरि खोइ मलाई त्यो त लाग्दैन। तर मन सफा पार्नुहोस्, तपाईँको पवित्र मनले नै भगवान तपाईँसँगै हुनुहुन्छ। काहीँ मन्दिर धाउनुपर्छ जस्तो लाग्दैन मलाई। स्वतन्त्र धारणाले हेर्ने हो भने तपाईँको आफ्नो बुवा आमालाई पूजा गर्नुहोस्। बुवा मरेपछि मात्रै पूजा गर्ने चलन छ, जिउँदै पूजा गर्नुहोस्, सम्झिनुहोस्, ढोग्नुहोस्, कुरा सुन्नुहोस्, बुझ्नुहोस्। बच्चामा जे भयो, छुच्चो भयो, कुटियो, कराइयो, पिटियो होला, तर त्यसलाई सम्झिनुहोस् मैले अलिकति भए पनि पाप गरेछु भनेर। तर धर्म गर्दाखेरि चाहिँ यतिखेर बुझ्ने हो, आज छौँ भोलि छैनौँ, आज दुबई छु भोलि अमेरिका पनि आउन सक्छु अथवा चाहिँ युके पनि आउन सक्छु। भक्तजन धेरै हुनुहुन्छ नि त, माया गर्नुहुन्छ धेरैले, भेट्ने न हो, मुख देखाउँदा के फरक परेर होइन त, आफ्नो 2-4 लाख खर्च गरेर आनन्द त मन हुन्छ नि। त्यो आनन्द मन बनाउनको लागि न विदेश जाने हो, दुःख गर्न त होइन। भिजिट भन्न साथ भिजिट भनेकै घुम्ने हो कि आनन्द लिने हो, फ्रेस लिने हो। अस्ति पत्रकारले पैसा कमाउन जाने हो भन्दै थियो, भिजिट भनेको घुम्ने हो, त्यस्तो कुनै विशेष मेरो कार्यक्रम छैन। मैले भने मान्छेहरूको सोचाइ यति नेगेटिभ हुन्छ, यति नेगेटिभ हुन्छ, कुरै नगरौँ हजुर। पोजिटिभ थिङ्किङका कुरा गर्दा पनि नेगेटिभ बुझ्ने मान्छेहरू यति धेरै छन्। ती नेगेटिभ बुझ्ने मान्छेहरूमाथि चाहिँ मेरो घोर विरोध छ। विरोध भनेर फेरि आन्दोलन गर्ने विरोध होइन, रोडमा कसिएर आन्दोलन गर्ने पनि होइन। सकारात्मक भएर सबैलाई समान दृष्टिले सोचेर सबैलाई राम्रो सोच्ने मेरो हो। र अहिले भर्खरै लाइभ हेर्दै हुनुहुन्छ, को होला, कहाँ होला, कहाँ पर्यो होला, को मान्छे होला जस्तो लाग्छ भने नि, म चाहिँ नि सबिता सरु शर्मा आचार्य माता, जो नेपालको युट्युबमा हेर्दाखेरि चाहिँ जहाँसुकै पनि युट्युबमा हेर्दा नेपालको पहिलोचोटि एउटा माताजी भनेर युट्युबमा भविष्यवाणी गर्ने माता देख्नुभएको थियो। हो, म त्यही मान्छे हो। म देशको नेताको बारेमा, राजनीतिको बारेमा, देशको भूमिको बारेमा, नेपालको बारेमा, व्यक्तित्वको बारेमा, गरिब दुखीहरू सम्पूर्णको बारेमा, मुलुक हरेक देशका बारेमा भविष्यवाणी गर्दै आउने गरेको छु भने विशेष गरेर सर्वसाधारणहरूको पीडा मेरो दिमागमा लिँदै गर्ने आएको छु। यो नै खुसी छ, मलाई खुसी लागेको छ। कोही न कोही मान्छे दुखी हुनु भनेको त्यो चाहिँ उहाँहरूको मन दुखी हुनु भनेको म खुसी हुनु होइन। सबैलाई समान दृष्टिले सोचौँ, सबैको दुःख बुझौँ, सबैलाई पोजिटिभ र सकारात्मक भाइबबाट हेरौँ। कलाकारको आफ्नै पार्ट छ होइन, नेताहरूको आफ्नै पार्ट छ, जग्गा जमिनको काम गर्नेको आफ्नै पार्ट छ, होटल गर्नेहरूको आफ्नै पार्ट छ, व्यापारीहरूको हरेक व्यापारीको आफ्नै पार्ट छ भने ठेकदारहरूको आफ्नै छ, सबैको आफ्नो आफ्नो धन्दा छ। तर सकारात्मक ढङ्गले हेर्ने हो भने माता गुरुजी भनेपछि चाहिन्छ, फेरि दुःख पर्दा उनीहरू नै ती मान्छेलाई हेर्ने दृष्टि अलिकति भए पनि नराम्रो हुन्छ मान्छेमा। उनीहरूले के बिगारिदिएका छन् होला र तपाईँको घरमा खलबलाएका छैनन्, तपाईँको परिवार छुटाइदिने काम गरेका छैनन्। त्यसले गर्दाखेरि पोजिटिभ सकारात्मक ढङ्गले हेर्ने हो भने पोजिटिभ बुझौँ, सबैको जय हुन्छ, सबैलाई समान रूपले सोचौँ, सबै राम्रो हुन्छ। म यही भन्न चाहन्छु। र माता पिता जोगी गुरुजी भन्दाखेरि चाहिँ मुख ख्यास्याक्क बनाउनु पर्ने, खिसी गरिहाल्नु पर्ने, कुरा काटिहाल्नु पर्ने के छ र? प्याच्च बोलेका छन्, जानकारी दिएका छन्, सचेत पो हुनुभएको छ होइन, यसो हुँदैछ अरे अब भनेर थाहा पाउनु हुँदैछ भने त्यसलाई रोक्न चाहिँ बिल्कुल सकिँदैन। त्यो चाहिँ तन्त्र मन्त्र गर्नेहरूले मात्रै गर्लान्। त्यो चाहिँ हाम्रो अलौकिक शक्तिले हेर्दाखेरि थाहा हुन्छ, जानकारी दिएको। म पनि दर्जनौँ विदेश गएँ, घुमेँ, धेरै नेपालीहरू देखेँ, पिएचडी डिग्री पढेकाहरूले भ्याकुम लगाउँदै गरेको भेटेँ, कतिपय बाटोमा पत्कर सोर्दै गरेको देखेँ, कतिपय समुद्रमा काम गरिरहेको देखेँ, कतिपय एयरपोर्टमा भ्याकुम लगाउँदै गरेको देखेँ, विभिन्न ठाउँमा कतै होटेलमा भाडा माझ्दै गरेको देखेँ। सबैको आफ्नो आफ्नो छ नि, बिचरा पैसै कमाउन हो, त्यो फ्रीमा काम गरे होइन। नेपालमा केही गरौँ हुन्छ कि भनेर पो गरेको हो त होइन। घर बनाउन मन छ अथवा विदेशमै धेरै पैसा कमाएर ठुलो बिल्डिङ घर किन्नु मन छ अथवा होटेल खोल्न मन छ धेरैजनालाई होइन त। सबैको आफ्नो आफ्नो हुन्छ, सबैको आफ्नो आफ्नो पार्ट हो। एउटा मान्छेलाई युरोप अमेरिका लानु पर्यो भने 25-30 लाख खर्च गर्छन्, तर त्यही 25-30 लाख पनि परेन, 4-5 लाख खर्च गरेर नेपालमै केही लगानी गर्ने हो भने यहीँ मान्छे करोडपति हुन्छन् 2-4 वर्षमा। म सबैलाई जानकारी त्यही दिएको छु, कसैलाई पनि विदेश जानु मैले देखेको छैन, देखेको भए पनि नजानु भनिदिने मेरो अहिले बानी भइसक्यो म, किनभने देखिसकेँ नि त यहाँ यस्तो छ, हेर्नुहोस् त कति दुःख गर्नुभएको छ खाडी मुलुकका नेपालीहरूले, अन्तत हाइहेलो गरेर पुग्ला, त्यहाँ त सिस्टममा चल्नु पर्यो नि नेपालीहरू होइन। यस्तो यो देशमा अन्त धेरैजनाको दुःख सँगसँगै चाहिँ आनन्द त कसरी हुन्छ होला र उहाँहरूलाई। यसो फेसबुक हेर्नुहुन्छ त्यही हो, देख्नुहुन्छ खबरहरू, नेपालमा के हुँदैछ, फोन गर्यो, रिचार्ज किनेर कल गर्यो दुबईबाट, यहाँ म्यासेन्जर अन्य चल्दैन। त्यसले गर्दाखेरि यो गर्मीको देशमा यतिखेर अत्यन्तै गर्मी छ, बाहिर हिँड्न नसक्नु छ र पनि पङ्खा लगाउँदा पनि पसिना पुस्नुपर्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि यो दुःखसँगै हाँसेर बाँच्न सक्नुपर्छ होइन त। ठिक छ, धेरै दुःख गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशमा रहने, स्पेसल विदेशमा रहनेहरूलाई चाहिँ म पनि विदेशबाटै छु अहिले, दुबईबाट, उहाँहरूलाई शुभकामना दिन चाहन्छु है, मङ्गलमय शुभकामना। न्यु इयरको नयाँ वर्षको सोचेका चिताका चाहेका सम्पूर्ण कामहरू पुरा भएर जाउन्। खुसी हुनुहोस्, दुखी नहुनुहोस्, अरूलाई खुसी बनाउनुहोस्, अरू रुँदैछ भने हाँसिदिनुहोस् एकैछिन भए पनि होइन, अरूले दुःखका कुरा सुनाउँदैछ भने सुनिदिनुहोस् अनि आफूहरू पनि खुसी हुनुहोस्। दुःखको कुरामा चाहिँ तपाईँहरू पनि दुखी नहुनुहोस्, उसलाई वरि हुन्छ, उसलाई नकारात्मक दिमाग जान्छ, त्यसैले हुन्छ डिप्रेसन। ती कुराहरूले गर्दाखेरि सारालाई समस्या पर्छ, समस्या परेपछि त्यो मान्छे अगाडि बढ्न सक्दैन। त्यसैले इन्डिङ गरेर त्यसलाई चाहिँ अब यही हो पार्ट, मेरो जिन्दगी नै यही हो भनेर माइन्ड खलबल्याउनु पनि हुँदैन। सकारात्मक सोच्नुपर्छ, सही सत्यताको साथ हामीहरू अगाडि बढ्नुपर्छ। हुन त तपाईँ हामी सामान्य बिचरा यसरी गरी खाने मान्छेहरूले के पो गर्न सक्छौँ र? हामी देशका न कुनै कार्यवाहक, कुनै काम अगाडि बढाउने कुनै त्यहाँको ऊ पदै छ हाम्रो, नभए तापनि तपाईँ हामीहरूले नै हो के देश अगाडि बढाएको। त्यो नेताजीहरूको कुरै नसुनौँ न, तपाईँ हामीले नै तिरेको कर भ्याटले चाहिँ उहाँहरू बाँच्नु भएको छ। उहाँहरू अमेरिका जानुहुन्छ, हङकङ जानुहुन्छ, विदेशका विभिन्न देश जानुहुन्छ, विश्व घुम्नु भएको छ भने एउटा चाहिँ उहाँहरू आनन्दित हुनुहुन्छ क्या अरू जनताहरूको पैसा भने। बिचरा जनताहरू चाहिँ टिकट काट्ने पैसा नहुँदा पनि कसो कसो गरेर ऋण गरेर अथवा बाहिर जाँदा पनि ऋण गरेर जानु भएको छ। दिनमा 1800देखि लिएर 2100 जना बाहिरिनुहुन्छ, नेपाल बाहिरिनुहुन्छ विदेशमा। हेर्नुहोस् त कति कति गाह्रो छ होइन नेपालीहरू। अनि दिनमा 5-7वटा लास आउँछन् रे, ती हाम्रै दाजुभाइहरूको होइन त, हाम्रै दिदीबहिनीको होइन त? हेर्नुहोस् त कति गाह्रो छ हाम्रो नेपालमा, हाम्रो दिदीबहिनी दाजुभाइहरू त्यसरी बित्दा आखिर तिनका पनि त छोराछोरी होलान् नि होइन, तिनका पनि श्रीमती छन्, आमा बुवा छन्, त्यो आमा कति रुन्छिन् होला। हो त्यो पीडा सम्झिँदा त अवश्य मन दुख्छ नै। तर खाडीमै हुनुपर्ने। मैले अस्ति नै एउटा विदेशमा मलेसियामा पनि देखेँ, पहिला आउँदा दुबईमा पनि देखेँ, कत्रो कत्रो बिल्डिङमा माथि बनाउन चढिरहेका नेपालीहरू थियो, त्यहाँबाट झरेर मऱ्यो भने के हुन्छ होला त्यस्तो फिल गरेँ। हेर्नुहोस् हो त्यसरी नै हो घटना घट्ने। परिवारले सोचेको हुन्छ मेरो छोरीले यति कमाएर ल्याउँछ, मेरो छोराले यति ल्याउँछ, अनि ठाउँमा घर बनाएर बसौँला, पहाड छ भने तराईमा, तराई छ भने पहाडतिर किनौँला भन्ने सोच हुन्छ। तर त्यो सोच चाहिँ क्षणभरमै बिलाएर जान्छ। यस्ता खालका घटनाहरू घटिरहेका छन्। दिनैपछि 1800देखि 2400सम्म नेपालबाट बाहिरिन्छन्, प्लेन चढेर जान्छन्, त्यसमा पनि शान्ति छैन, कत्रो सपना देखेर जान्छन्। अस्ति मसँगै आएका कोही नेपालीहरू हुनुहुन्थ्यो, उहाँहरू भिजिटमा आउनुभएको भन्दै हुनुहुन्थ्यो। भिजिटमा आएर पनि काम खै के होला होला र गरिबको कुरा लिएर आएको माताजी आशीर्वाद दिनुहोस् है भन्नुभयो एकजना चौधरी भाइले। दुःख लाग्यो मलाई, आँखाभरि आँसु आयो, बिचरा नमज्जा लाग्यो। 3 लाख 3.5 लाख तिरेर आएँ भन्नुहुन्थ्यो। भनेपछि रुँदै हुनुहुन्थ्यो उहाँ आफ्नो परिवारलाई सम्झेर। पहिलोचोटि दुबई आएको भनेर भन्नुभयो। भनेपछि विदेशै पहिलोचोटि आएको भन्नुभयो। सानो केटा हुनुहुन्थ्यो, 17-18 वर्षको। त्यो दुःखै गर्ने हेर्नुहोस्, नेपालमा भइदिएको भए आज यी नेपाली ती भाषा आफ्नो संस्कार सबै कुरा थियो। यहाँ त भाषा पनि फरक, कि त पढ्नै पर्यो, अलिकति इङ्ग्लिस बोल्नै पर्यो। माताजीलाई त गाह्रो छ ती बिचरा मभन्दा अझ त्यसरी पढ्नै 5 कक्षा पढेको भन्नुहुन्थ्यो, 7 कक्षा पढेर छोडेको भन्नुहुन्थ्यो। हामीहरूलाई आइए बिए पढ्नेलाई त कति गाह्रो छ, त्यो पनि पढिरहेको भने न आउने हो, कुनै कुरा होइन। अब त्यो त तपाईँहरूले बुझिहाल्नु भएको छ, जसले पढेको छ त्यसले सबै चिज जानेको छ, जो पढेको छैन, जो सोझो छ त्यसले केही जान्दैन, जानेर पनि बोल्न दिँदैनन्। सोझालाई, गरिबलाई, दुखीलाई सबैले हेप्छन्। बुझ्नुभयो होला, हजुरहरूले बुझिसक्नुभयो होला, धेरै बुझाउनु परेन। जोसँग पैसा छ, सम्पत्ति छ, घर छ, नाम छ, इज्जत छ, उसलाई सबैले मान्छन्। जो गरिब दुखी छ उसलाई कसले पनि गन्दैनन् र सुन्दा पनि सुन्दैनन्। उसको कुरा सुनिदिने को त? मात्र भगवान। भगवानभन्दा बाहेक अरू कोही हुँदैन। पेट दुख्छ ईश्वर भगवान भनेर सम्झिन्छन् भगवानलाई। पैसा हस्पिटल जाउँ त कुरेरै उपचार गर्नै नसकिने, लाखौँ खर्च हुने हजुर होइन। भूकम्प जान्छ ईश्वर भगवान बचाइदेऊ भनेर भन्ने, फेरि बिचरा भगवानले बचाइदिनुहुन्छ। तर मनमा भगवान लिने हो, नाम भगवानै हुनुहुन्छ भनेर सम्झिने हो। उपरमा भन्छन् नि, माथि जो जे जे छ सबै माथिबाटै खटाउँछ। अहिले यहाँ लुगा लाएर राम्रो भएर क्रिम दलेर विदेश गएर अथवा चाहिँ पैसा कमाएर केही हुँदैन, सबै माथि हुन्छ। माथिबाट जे हराउँछ त्यो कुरा हामीले गर्ने हो होइन। म 3 दिनमा यता आउने कुरा मिलेँ, किन भन्दा दिक्क लाग्यो कि 5 बजे मान्छे घन्टी बजाउने घरमा बस्ने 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 डिस्टर्ब कति हुन्छ घरमा भन्नुहोस् न। जुन काठमाडौँको ठाउँ पानी हुँदैन, सेवा सुविधा सबै कुरा बुझिहाल्नु भएको होला धेरै होइन त। कति गाह्रो छ मलाई, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ, जहाँ गए पनि मान्छेले चिनिहाल्छन्, बरु नचिनिने ठाउँमा गएर व्यस्त ठाउँ होइन, एकदमै एकान्त ठाउँ जान मन लाग्यो। यहाँ मेरो साथी हुनुहुन्थ्यो शोभा कडरिया, उहाँ दिदी हुनुहुन्छ, अनि उहाँहरूले गर्दा म यहाँ आएँ कि दुबईमा आएँ। तपाईँहरूसँग मेसेन्जरबाट वञ्चित छु, कुराकानी गर्न सकिनँ, त्यसमा मलाई माफ गरिदिनुहुन्छ पक्कै पनि। बुझिसक्नुभयो म बाहिर छु, मेसेन्जरमा कुराकानी गर्न मिल्दैन है। र अनि न्यु इयरको शुभकामना छ। मलाई ज्वरो आइरहेछ, ज्वरो आए पनि तपाईँहरूको मायाले आनन्द भएर बसेको छु है हजुर। र देश विदेशमा रहेर सम्झिनु हुने सम्पूर्णलाई मेरो नमस्कार छ र सम्झना छ। सम्पूर्णलाई धेरै धेरै सम्झना दिँदै अब चाहिँ मेरो आइफोन पनि सायद बाहिरको तातोले होला निकै तातेको महसुस गरेको छ भने जति बोल्न मन भए तापनि बोलि नै राखेको छु। माया दिनुभएको छ तपाईँहरूले, त्यो मायासँगै शुभकामना सम्झिने हुने र मलाई धेरै माया गर्ने एकजना बहिनी छिन् जस्मिन ओझा, उनी नेपालको मन्त्री बन्ने भविष्यवाणी गरिदिनुहोस् न भनेको छ जस्मिनले। जस्मिन ओझा भनेको सामाजिक काम गर्ने महिला हुन्, उमेरले सानी छन्, मेरो बहिनी हो, तर मन्त्री बन्न मन छ जस्मिनलाई। अनि देशलाई मुलुकलाई हाँक्ने विचार गरेकी छिन् जस्मिन ओझाले। जस्मिन ओझा यति ज्ञानी, पढ्नमा पनि त्यत्तिकै ट्यालेन्ट र सामाजिक काम गर्न भने झनै ट्यालेन्ट। उनले भन्ने गर्छिन्, माताजी हजुर सामाजिक अभियन्ता हुनुहुन्छ, तर हजुरका कुरा पनि सुनिदिने खोइ कसले सुन्छ र, यति धेरैको उद्धार गर्नुभएको छ, त्यो उद्धार गर्दा गर्दै पनि कति पीडा पाउनुभएको छ, कति गाली गलौज गर्छन् नि, हाम्रो सामाजिक अभियन्तालाई नै गाह्रो हुँदो रहेछ नि होइन त भन्ने गरेको छ जस्मिन ओझाले। जस्मिन ओझालाई मैले धेरै धेरै सम्झिन पुगेँ। धेरैजना महिलाहरू, पीडित भएका महिलाहरूलाई उद्धार गर्दै हिँडिरहेकी जस्मिन, सावित्री सुवेदी लगायत उनीहरू धेरैजना, दिया भण्डारी लगायत विभिन्न उनीहरू सामाजिक काम गरिरहेका छन्। सामाजिक काम गरेको हिसाबले पनि होइन, एउटा नारी भएको हिसाबले पनि नारीमाथि हामीले श्रद्धा गर्नुपर्छ। सबै नारीहरूलाई सम्पूर्णलाई शुभकामना छ भने पुरुष दाजुभाइ अङ्कलहरू सम्पूर्णहरूलाई पनि मेरो मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुख शान्ति समृद्धिको शुभकामना छ, मङ्गलमय। र तपाईँहरूलाई पनि नम्बर माग्दै हुनुहुन्थ्यो, दुबईको नम्बर माग्दै हुनुहुन्थ्यो उहाँहरूले। म अहिले तपाईँलाई एकैछिन म कमेन्टमा लेख्नेछु भने यो पुरापुरी लाइभ सुन्नुभयो भने त्यहाँ नम्बर लेखिएको छ। र पनि म एकचोटि चाहिँ भने 052 977 53 269 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यसै फेसबुकमा म्यासेज गरेर पनि गर्न सक्नुहुनेछ भन्दै हस्त नमस्ते।